नमस्ते सम्पूर्ण साथीहरू, आज चाहिँ म माछा पकाउन गइरहेको छु हैन। यहाँ सबै कुरो रेडी बनाइसकेको छु। टमाटर, प्याज, खुर्सानी, लसुन अदुवाको पेस्ट, यता तोरीको धुलो, माछा, धनियाँ सबै काटेर रेडी गरेको छु। यो चाहिँ अघि नै एयर फ्रायरमा बनाएको, यो चाहिँ सितन। अन्तिमसम्म हेर्नु होला मेरो तरिका तपाईँहरूलाई कस्तो लाग्छ हैन। म खाना बनाउनमा पर्फेक्ट चाहिँ होइन, तर पनि आज ट्राई गरिदिउँ न त कस्तो हुन्छ भनेर सुरु गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानल भोपाल गुरुङलाई सब्सक्राइब पनि गरिदिनु होला।
ल साथीहरू, अब चाहिँ मेरो माछा रेडी भइसक्यो जस्तो छ है। अब चाहिँ फाइनली माछा चाहिँ रेडी भयो है। अब धनियाँ हाल्न बाँकी छ। ल साथीहरू, मेरो चाहिँ नाइट ड्युटी छ होइन, खाना खाएर सुत्नुपर्ने हुन्छ। फर्स्ट टाइम आज माछाको झोल बनाएको, थाहा छैन कस्तो छ। Not bad. पिरो रहेछ। पुच्छर काँडा अड्क्यो भन्दा फेरि एकतिर बेइज्जत पनि हुन्छ होइन, अर्कोतिर आफ्नो ज्यानको खतरा पनि हुन्छ। के भयो भन्दाखेरि माछाको काँडा अड्केर, योभन्दा अगाडि नजाऊँ होला। आज फर्स्ट टाइम हो होइन मैले झोल माछा पकाएको चाहिँ। यस बेस्ट पनि होइन, त्यस्तो ठिकै भनौँ न। अब अनुभव भयो नि त, नेक्स्ट टाइम के गर्नुपर्छ होइन। माछाको टाउको आयो। भन्दा भन्दै अड्कियो झन्डै। भित्रै गयो क्या। भन्दा भन्दै कस्तो माछा काँडा अड्केको यार।
देख्नुभयो नि खाडी लौरीको पारा कस्तो हुन्छ भनेर।